योगा हामीले धेरै सुन्यौँ, धेरै गर्यौँ पनि, तर त्योभन्दा फरक र पृथक योगा भनेको हास्य योगा हुन्छ, हैन? किनभने हाम्रो बाहिरी शरीरको अङ्गहरूलाई एक्सर्साइज त हामीले गर्ने हठ योगबाट प्राप्त हुन्छ भने भित्रका हरेक अर्गनहरू चाहिँ एकदमै डिएक्टिभेट भएर बसिरहेको हुन्छ। त्यही भएर बाहिरको योगाहरू गर्दा गर्दै पनि मान्छे स्वस्थ हुन सकिरहेका छैनन्। बाहिर एकदमै योगा गर्नुहुन्छ मान्छेले, धेरै एक्सर्साइज गर्नुहुन्छ, जिम जानुहुन्छ, तर पनि मान्छे स्वस्थ मस्त र तन्दुरुस्त भने हुन सकिरहेको अवस्था छैन। किनभने हामीले त्यसमा हास्य योग जोड्न सकेनौँ। त्यसैले गर्दा हास्य योग जोड्न नसकेको कारणले गर्दाखेरि हामीले भित्रैबाट आनन्द भने लिन सकिरहेका छैनौँ। जस्तै हाम्रो शरीरभित्र त केमिकलै केमिकल छ, होइन? जस्तै एन्डोर्फिन्स जस्तो ह्याप्पी हर्मोन्सहरू रिलिज हुनुपर्ने हुन्छ। त्यो ह्याप्पी हर्मोन्स चाहिँ कहाँबाट रिलिज हुन्छ त भन्दा हामीले योग गरेर मात्रै पुग्दैन, ध्यान गरेर मात्रै पुग्दैन, थोरै त्यसमा हास्य योगलाई थप्यौँ भने, लाफ्टर योगालाई थप्यौँ भने, हास्यलाई थप्यौँ भने अत्यन्तै सुन्दर रहन्छ। त्यसैले हास्य योगा गर्नु भनेको हाम्रा मुटु, कलेजो, फोक्सो लगायतका विभिन्न किडनी, यी सबै अङ्गहरूलाई चाहिँ भित्रको यो पेटको भागहरूलाई एकाएक सबै एक्सर्साइजहरू पुग्छ। जस्तै धेरै हाँस्यो भने पेट दुख्छ नि, याद राख्नु भएको छ? हामीले धेरै हाँस्यो भने एकदमै पेट मिची मिची दोहोरो म हाँसेँ भन्ने भनाइ छ नि, यो किन भनिएको त भन्दा पेटको एक्सर्साइज भइरहेको छ क्या त्यहाँ, है। त्यसैले गर्दा हास्य योग थप्नु भनेको हाम्रो शरीरका भित्री भागहरू, भित्री अङ्गहरूको पनि एक्सर्साइज गर्नु हो। अतः भित्री अङ्गहरूको एक्सर्साइज भयो भने अनि बाहिर भित्रको शरीरलाई पनि एक्सर्साइजहरू आवश्यकता पर्छ र त्यसैले हामीले योग ध्यान साधना सकिसकेपछि हास्य योगलाई पनि जोडौँ, हठयोग गरौँ, त्यसमा हास्य योग समावेश गरौँ र त्यसपछि ध्यान गरौँ, अत्यन्तै सुन्दर रहन्छ। आज भने म यहाँहरूलाई हास्य योगाको बताउन गइरहेको छु। धेरैजनाले कमेन्ट पनि गर्नुभयो, एउटा पोस्ट गरेको थिएँ, कताको पागल आयो फेरि भन्ने खालको कुरा छ। हो, हामी पागल नै हौँ, किन भन्दा हामी पाउनको लागि गतिशील लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। पागलको अर्थ बुझ्नु भएको छ? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेँड भन्ने एउटा भनाइ छ नि, त्यो भनाइ भनेको साँच्चीकै त्यत्तिकै भनिएको होइन रहेछ भनेर बुझ्दैछु क्या म। किनकि हामी पाउनको लागि, केही न केही नयाँ पाउनको लागि, स्वास्थ्य पाउनको लागि, शान्ति पाउनको लागि, आनन्द पाउनको लागि, मोक्ष प्राप्त पाउनको लागि, मुक्ति पाउनको लागि हामी निरन्तर लागि परिरहेका छौँ, एउटा गतिशील लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। त्यसैलाई भनिन्छ पागलपना। मानसिक स्थिति खस्किएर, मानसिक स्थिति बिग्रिएर पागल भएका व्यक्तिहरूले कुनै प्रकारका गतिविधिहरू समाजमा देखाउनै सक्दैनन्। जो व्यक्ति भित्रबाट जागेको हुन्छ, जो व्यक्ति भित्रबाट एकदमै मजबुत र स्ट्रङ हुन्छ, उसले नयाँ नयाँ कुराहरू तपाईलाई दिन खोजिरहेको हुन्छ, नयाँ नयाँ कुराहरू रिसर्च गरिरहेको हुन्छ। उसले आफ्नो स्थिति राम्रो बनाएर अरूको स्थिति पनि राम्रो बनाउनको लागि, अरूको स्वास्थ्य स्थिति, मानसिक स्थितिलाई एकदमै राम्रो बनाउनको लागि खोज गरिरहेको हुन्छ र आफ्नो गतिशील लक्ष्यलाई एकदमै तीव्र गतिमा अगाडि बढाइरहेको हुन्छ। त्यस्ता व्यक्तिले केही नयाँ गरेर देखाइरहेका हुन्छन्। यो समाजमा कुनै व्यक्तिले केही नयाँ गरिरहेको छ भने बुझ्नुहोस्, आफू स्वस्थ हुँदै, मस्त हुँदै, आफू अन्तर्यात्रा गर्दै अरूलाई पनि त्यो मार्गमा लानुपर्छ भनेर केही नयाँ खोज गरेर अरूलाई प्रदान गरिरहेका छन् भने ती व्यक्तिहरू हुन् स्ट्रङ छन्, मजबुत छन् र ती व्यक्ति तपाईँको लागि बनेका हुन्। ती व्यक्तिको आदर सम्मान गर्न सिक्नुपर्छ। यदि तपाईँले त्यस्ता व्यक्तिहरूलाई आदर सम्मान नगरेर पागल रहेछन् भन्न थाल्नुभयो भने एक दिन तपाईँ रोगले नकारात्मक विचारको भारी बोकेर त्यही भारीले थिचेर तपाईँको जिन्दगी नष्ट हुनेछ। तपाईँ शान्ति, मुक्ति र आनन्दको त परको कुरा, तपाईँ जिन्दगीभरि तनावग्रस्त जीवन जिएर एकदम पीडामा बस्नुपर्ने हुन्छ। अरूको आलोचना गर्ने र अरूको कुभलो चिताउने मान्छे, अरूलाई नराम्रो सोच्ने, नकारात्मक विचार बोकेका मान्छेको प्रगति गरेको काहीँ देख्नु भएको छ तपाईँले? यो त काहीँ पनि छैन नि। त्यसैले तपाईँ प्रगति गर्न चाहनुहुन्छ भने अरूलाई आलोचना गर्नुभन्दा के गरिरहेको छ त्यसको फाइदा मैले कसरी लिन सक्छु, अरूले नकारात्मक काम गर्दै गर्दा पनि त्यो नकारात्मक कामबाट मैले सकारात्मक बाटो कसरी पत्ता लगाउन सक्छु, म त्यो काम नकारात्मक काम गर्नबाट कसरी बच्न सक्छु, यहाँबाट सकारात्मक चिन्तन गर्नुपर्ने होइन र हामीले? हामी त सकारात्मक चिन्तन गर्नु कहाँ कहाँ, हामी स्वतः अरूलाई गाली गलौज गर्दै अरूलाई नकारात्मक सोच्न हतार गर्छौँ क्या। हतार नगर्नुहोस्। गाली गरेर, अरूलाई कमेन्ट गरेर, नराम्रो अरूलाई गिराएर तपाईँ कहिले पनि उठ्न सक्नुहुन्न। तपाईँ उठ्न चाहनुहुन्छ भने अरूलाई पनि उठाउनुहोस्। अरूलाई उठाउनु भयो भने तपाईँलाई स्वतः अरूले उठाइदिनेछन्। त्यसैले गर्दा उठ्नुहोस्, जाग्नुहोस्। आजैबाट तपाईँले गरेको हठयोगमा थोरै हास्य योग थपिदिनुहोस्। हामीले यो बुझ्नु पर्दछ, यो गर्ने मान्छे पनि हार्ट एट्याक आइरहेको छ। किन भन्दा भित्रबाट हाँस्न सकिरहेको छैन।
देखावटी रूपमा शरीरको एक्सर्साइज त भइरहेको छ, योगा त भइरहेको छ, तर वास्तवमा भित्री अङ्गहरूको एक्सर्साइज भएन भने मानसिक स्थिति राम्रो हुँदैन। यो 100% लेखेर राख्न सक्नुहुन्छ यहाँहरूले। त्यसैले मानसिक स्थिति राम्रो बनाउनको लागि तपाईँ हाँस्नु पनि पर्दछ। मलाई हाँसो आउँदैन भन्नुहुन्छ भने ठिक छ, मुख बन्द गर्नुहोस्, हाँस्ने तरिका म सिकाउँछु, आजबाट सुरु गर्नुहोस्। अर्को हाँसो छ अनि बल्ल हा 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 हा, यसरी क्ल्यापिङ सहित हामीले चाहिँ हास्य योगा गर्न सक्छौँ। यसरी हाँस्नुहोस् त, भित्रभित्रै एउटा भाइब्रेसनको फिल हुन्छ आयो हैन। अनि बिस्तारै बिस्तारै हाँस्दै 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 जानुभयो भने अनि तपाईमा एकदमै हाँसो फुटेर आउँछ। हाँसो दुई प्रकारले गर्न, एक त मुखलाई बन्द गरेर दाँत नदेखाइकन भित्रभित्रै भाइब्रेसन आउने गरी हाँस्न सकिन्छ, एउटा मजाले आवाज निकालेर श्वासक्रिया सहित हाँस्न सकिन्छ। हाँसो भित्रबाट फुट्नु पर्दैन, बाहिरबाट नक्कली हाँसो हाँस्न थाल्नुभयो भने नक्कली हाँसो हाँस्दा हाँस्दै एक दिन सक्कली हाँसो आउँछ। त्यसपछि तपाईले आफूभित्रका हरेक अङ्गहरूलाई हैन एक्सर्साइज गराउन सक्नुहुन्छ हैन। तपाई आफूभित्रको हाँसो प्रस्फुटन भएन भने चाहिँ तपाईको शरीरको एक्सर्साइज हुँदैन। तर सुरु त गर्नु पर्यो, मलाई हाँसो उठ्दैन भनेर बसेर त हुँदैन। त्यसैले गर्दा नक्कली हाँसो नै हाँस्नुहोस् है, हाँसो सुरु गर्नुहोस्। जस्तै एउटा उदाहरण दिन्छु, हजुरहरू सबैजनाले कागती खानुभएको छ हैन। कागतीलाई काट्नुहोस्, अब कागतीलाई ल्याउनुहोस् न, कागतीलाई काट्नुहोस्, अगाडि मजाले त्यसलाई काट्नुहोस्, त्यसलाई छिल्नुहोस्, त्यसका भित्रको रसलाई निचोड्नुहोस्, अब त्यसलाई एउटा ग्लासमा हाल्नुहोस् अनि कल्पनामा पिउनुहोस् त। यो कागतीको कुरा गर्दा गर्दै तपाईँको मुखमा अमिलो रस आइसक्यो हैन। तपाईले अहिले मैले भन्दै गर्दा यो कागती तपाईले के खानुभयो त भन्दा नक्कली कागती काट्नुभयो, नक्कली कागतीको खाने कल्पना गर्नुभयो। त्यति गर्दा गर्दै तपाईको कागतीको नाम सुन्दै मुखभरि पानी आइसक्यो भने अब भन्नुहोस्, नक्कली कागती खाँदा मुखमा पानी आउँछ भने नक्कली हाँसोले तपाईलाई सक्कली हाँसो ल्याउन सक्दैन? अवश्य सक्छ। त्यसैले आजैबाट जाग्नुहोस्, उठ्नुहोस्, नक्कली हाँसो नै सही हाँस्नुहोस् र सक्कली हाँसो अनि आफै निस्किन्छ। जुन दिन तपाईको सक्कली हाँसो निस्किन्छ त्यो दिन तपाई रहनुहुन्न। तपाईको शारीरिक स्थिति, तपाईको मानसिक स्थिति र तपाईको आध्यात्मिक स्थिति एउटै स्तरमा रहँदैन। तपाई भुइँबाट प्लेन चढेर उडे जस्तै तपाईको जिन्दगी स्वयं प्लेन बन्नेछ। याद राख्नुहोस्, हास्य योगबाट आउनुहोस्, हास्य योगको सानो एउटा क्लिप हेर्नुहोस् अनि हास्य योग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। हामी तपाईलाई हास्य योग सिकाउने पनि गर्छौँ र हामी गर्ने पनि गर्छौँ। धन्यवाद।